अनि ब्रेडको लागि मैले एउटा मिक्सचर रेडी गरेको थिएँ कि तपाईँको इस्टको मिक्सचर, त्यो मैले प्रुफ हुन लागि राखेको थिएँ, त्यो प्रुफ भइसकेको छ हो, म तपाईँलाई देखाउँछु ल। हेर्नुहोस् त, यो इस्टको मिक्सचर हो। यसमा मैले के के हालेँ भन्दा नि, 2 चम्ची इस्ट हालेँ, 2 चम्ची चिनी, त्यो कास्टर सुगर भन्छ, मसिनो खालको चिनी आउँछ त्यो हालेँ। अन्त तपाईँको यसमा दुईवटा अन्डा, अन्त दुध, 1 कप दुध। त्यो दुध अब तपाईँले जब फिट्नुहुन्छ नि मैदासँग, हेर्नुहोस् कतिको अब तपाईँलाई चाहिन्छ होइन, त्यो हिसाबले फेरि एड गर्नु सक्नुहुन्छ। तर अहिले फिलहाल मैले 1 कप मात्रै हालेको छु हो। अन्त यो ब्याटर चाहिँ मैले मैदा रेडी गरेको छु, मैदा पनि कि यो मैदासँग, यो मैदा तपाईँको 3 कप छ, 3 कप हालेको छु मैले हो। अनि ठिकै छ 3 कप चाहिँ। अब यसमा फिटेर चाहिँ म तपाईँलाई देखाउँछु नि ल। डो रेडी गर्नु, डो चाहिँ म यो मेरो मिक्सर तपाईँले देखेको होला, यो सजिलो हुन्छ मिक्स गर्नु लागि कि बेसी तपाईँको हातले गुनी बस्नु पर्दैन हो। यहाँ मिक्स गरेपछि हातले एकछिन 5 मिनट तपाईँले निड गरेर भइहाल्छ हो। अब यसमा सुरु गर्छु, हेर्नुहोस् ल। त्यहाँनिर तपाईँको हो, अब यसमा रेडी गर्छु हो। पहिला त म यसमा यो मैदा, 3 कप चाहिँ मैदा थियो, यो हाल्छु यहाँ। र तपाईँको यो मिक्सचर जुन चाहिँ यो प्रुफ भएको छ नि, यो हाल्नुपर्छ यसमा। तपाईँलाई गिलो भयो भने तपाईँले मैदा फेरि एड गर्न सक्नुहुन्छ। तपाईँले हेर्नुहोस् कतिको चाहिन्छ तपाईँलाई हो, त्यही हिसाबले मात्रै तपाईँले गर्नुहोस् न, फेरि टाइट भयो भने राम्रो हुँदैन यो तपाईँको। म रेडी गर्छु, हेर्नुहोस् ल, यसमा फेरि हाल्छु। यसमा चाहिँ बनाउन सजिलो हुन्छ नि त, तपाईँले केही मिहिनेत गर्नु पर्दैन हो, यसमा मजाले निड भइहाल्छ। अन्त अहिले एकछिनमा प्रुफ पनि मजाले हुन्छ हो। अन्त यसमै गर्छु म, मजाले ब्रेड बनाउँदा चाहिँ हातले त कहिले मिहिनेत गर्दिनँ, एकदम बिस्तारै। अब यसमा म बटर एड गर्छु। बटर मैले यहाँ गर्छु भनेर राखिरहेको छु। यहाँ एक स्टिक बटरको यहाँ रेडी छ हो। यो स्टिक तपाईँले हाल्नुहोस् बटर। भइहाल्छ, यो एक स्टिक हाल्यो भने तपाईँको भइहाल्छ। हेर्नुहोस्, बटर त मैले अप्लाई गरिसकेँ कि। अन्त अब म यो सिनेमन पाउडर लगाउँछु। बेसी त लगाउनु पर्दैन, कता कता लगाउनुहोस्, फेरि बेसी हाल्यो भने तपाईँको तितो तितो हुन्छ हो। अन्त यो तपाईँको कम्ती ठिकैको, बेसी पनि होइन कम्ती पनि होइन, यसरी लगाउनुहोस् न। हेर्नुहोस्, मैले सिनेमन पनि लगाइसकेँ हो। अन्त अब यसलाई चाहिँ फोल्ड गर्नुपर्छ, रोल गर्नुपर्छ। स्विस रोल जस्तै तपाईँले यसलाई फोल्ड गर्नुपर्छ। यसरी गरेर बिस्तारो बिस्तारो गरेर रोल आउट गर्नुपर्छ यसलाई। बाहिरपट्टि यसरी रोल गर्दै तपाईँ जानुपर्छ यसरी। हेर्नुहोस्, रोल गर्नु भएन। यसलाई चाहिँ अब कट गर्नुपर्छ, बुझ्नुभयो? कट चाहिँ अब हामीले छुरीले त हुँदैन यो हो, तर पुरा नरम छ कि, त्यही कारण अब यो धागो युज गरेर चाहिँ म यहाँ कट गर्छु। अब तपाईँलाई कत्रो चाहिन्छ पिस, कत्रो कत्रो पिस मनपर्छ त्यही हिसाबले तपाईँले कट गर्नुहोस् न ल। यसरी गरेर, ए हेर्नुहोस्, ए यस्तो स्टाइलले यसरी नै अब डल्लै तपाईँले कट गर्दै जानुपर्छ। हेर्नुहोस् त, यसरी कट गर्दै तपाईँले यसमा प्यानमा तपाईँले राख्दै जानु पर्यो। मैले यहाँ यसरी गरेर राख्दैछु, हेर्नुहोस्। हेर्नुहोस्, मैले सबै कटिङ गरिसकेको छु कि। अब तपाईँलाई यो प्रुफ भएर देखाउँछु नि अहिले ल। प्रुफ भएर यसलाई फेरि एकपल्ट 1 घन्टाको लागि राख्नुपर्छ। यो प्रुफ गरेपछि फेरि म तपाईँलाई देखाउँछु नि ल, हेर्दै गर्नुहोस्। हेर्नुहोस् त, मेरो यो रोल पनि तपाईँको मजाले प्रुफ भयो हो। अब यसलाई बेक गर्नुपर्छ। यो प्रुफ भइसक्यो, सेकेन्ड प्रुफ हो यो, यो सेकेन्ड प्रुफ हो कि। अन्त अब यसलाई त म बेक गर्छु हो। बेक गरिसकेर चाहिँ यसमा फेरि आइसिङ गर्नुपर्छ। त्यो आइसिङ पनि म तपाईँलाई देखाउँछु। अब यो बेक गर्न लागि रेडी भइरहेको छ ल, हेर्नुहोस् है।
यो फ्रस्टिङको लागि हेर्नुहोस्, मैले क्रिम चिज पनि निकालिसकेको छु कि। क्रिम चिज यो तपाईँको बेसी हाल्नु पर्दैन, यो तपाईँको 2 टेबल स्पुन, यो चम्ची, ठुलो चम्ची हुन्छ नि घरमा चलाउने, त्यस्तोको 2 टेबल स्पुन हाल्नुहोस्। यो अलिक कडा हुन्छ कि, यो पुरा थिक हुन्छ। तपाईँलाई कतिको मनपर्छ हो क्रिम चिज, त्यही हिसाबले तपाईँले हाल्नुहोस् न। म त यो डल्लै हाल्दिनँ, आधी मात्रै हाल्छु हो। यो मेरो भयो। त्यहाँदेखि तपाईँको यसमा पाउडर सुगर हाल्नुपर्छ। पाउडर सुगर पनि कतिको गुलियो तपाईँले खानुहुन्छ हो। म त यो बेसी हाल्दिनँ, यो 1 चम्ची, 1-1.5 चम्ची जस्तै हालेँ मैले पाउडर सुगर। त्यहाँदेखि तपाईँले बटर हाल्नुपर्छ। बटर पनि तपाईँले 1 क्युब हाल्दा ठिकै हुन्छ। ए, यो 1 क्युब हाल्नुहोस् कि ठिकै हुन्छ। 1 क्युब हाल्नुहोस्। त्यहाँदेखि त्यसलाई मिक्स गर्नुपर्छ। स्मुथ हुन्जेलसम्म मिक्स गर्नुपर्छ। पहिला त हातले गर्छु कि, त्यहाँदेखि चाहिँ मैले ब्लेन्डर युज गर्छु नि, किनकि ब्लेन्डर युज गऱ्यो भने पाउडर सुगर पुरा उड्छ नि त हो, यता उता हुन्छ कि, त्यसले गर्दा पहिला हातले मिक्स गर्छु। त्यहाँदेखि चाहिँ म ब्लेन्डर युज गर्छु ल। म गरिसकेर तपाईँलाई म यहाँ यो सिनेमन रोलमा लगाएको देखाउँछु नि तपाईँलाई ल। हेर्नुहोस् त, यतिको क्रिम तपाईँले गर्नुपर्छ यो हो। ए, देख्नुहुँदैछ, यतिको क्रिम यतिको स्मुथ बनाउनुपर्छ हो। ए, क्रिम चिज, बटर र चिनी मात्रै, अरू केही पनि होइन हो। तर चिनी त मैले एकदम कम्ती हालेको छु, किनकि गुलियो हुन्छ फेरि हो। अलरेडी त्यो रोलमा पनि चिनी लगाएको छु कि, त्यही कारणले यतिको स्मुथ गरेर चाहिँ नि त्यो रोल तातो तातो हुँदै लगाइहाल्नुपर्छ, नभए फेरि तपाईँको एक त हामीले दार्जिलिङ चिसो, त्यो मतलब जमिहाल्छ यो तपाईँको क्रिम चिज र बटर हो। तातो तातोमै लगायो भने मजाले मेल्ट हुन्छ कि। म लगाउँछु, हेर्नुहोस् ल। ए, यो रोल मेरो तातो छ कि, हल्का यसमा प्लिज लगाइहाल्छु। यो त यसरी लगाउनुपर्छ, केही यसको डिजाइनहरू छैन। तपाईँले डाइरेक्ट यसरी लगाउनुहोस्, तपाईँको तातोले गर्दा आफै मेल्ट भइहाल्छ। तपाईँले पाइपिङ ब्यागमा लगाउनु सक्छ, तर म चाहिँ अलिक अल्छी लाग्यो कि, त्यही कारण डाइरेक्ट लगाइदिँदैछु। हेर्नुहोस्, यो लगाएको तपाईँको मिठो हुन्छ। यसमा मजाले ल्याप ल्याप लगाइदिनुहोस् कि यो खाँदा चाहिँ मजा आउँछ नि। तर यो तातोले गर्दा तपाईँको यो बिस्तारै बिस्तारै आफै मेल्ट हुँदै जान्छ हो। अन्त तपाईँ के गर्नु पर्दैन, त्यही कारण यो तपाईँको तातो तातोमै लगाउनुपर्छ, चिसोमा चाहिँ लगाउनु हुँदैन।
हेर्नुहोस् न, मेरो सिनेमन रोल पनि रेडी भइसक्यो। यो बेक भइसक्यो, बेक भएर तपाईँको सेलिङसक्यो हो। अब यसलाई तपाईँले खाँदा हुन्छ। अन्त म तपाईँलाई अहिले यो कटिङ काटेर कस्तो भएछ म तपाईँलाई भन्छु नि ल। हेर्नुहोस् न, डो कति सफ्ट भएको छ, राम्रो भएको छ कि। अन्त तपाईँले नसोच्नु नि फेरि यसमा क्रिम पुरा लगाएछ भनेर कि, यो क्रिम चिजको फ्रस्टिङ त्यति गर्नै पर्छ हो। यो गरेन भने मिठो हुँदैन यो रोलमा चाहिँ, बुझ्नुभयो? नर्मल यत्तिकै खाँदा पनि हुन्छ कि, तर मिठो हुँदैन। अन्त अझै यसमा त फ्रस्टिङ मजाले गर्छ कि, मैले अलिक कम्ती गरेको छु। हेर्नुहोस् न, क्रिम चिजको मात्रै हो यो त, अरू केही छैन यसमा, त्यसको फ्रस्टिङ मात्रै हो। अन्त तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् है। म तपाईँलाई अहिले एकछिनमा देखाउँछु नि ल, यो कटिङ गरेर कस्तो हुन्छ भनेर। Thank you तपाईँलाई हेरिदिएकोमा। Thank you for watching.